नमस्कार मिनासान, कोम्बाम्बा। आज चाहिँ हामी N4 को क्लासको ओरिएन्टेसनको है डे 2 मा छौँ। है मिनासान, योरोशिकु ओनेगाइसिमासु। हिजो हामी 26 लेसनको सामान्य कुराहरू थोरै, 26 लेसनमा हामीले के के कुरा पढ्नुपर्छ त सामान्य रूपमा थोरै हेर्न गएका थियौँ। आज पनि त्यसैबाट जाउँ है, त्यसैबाट थोरै प्लसमा हेरौँ त। यो चाहिँ हाम्रो यसमा छ नि, हाम्रो यो पिपिटीमा टोटल्ली जम्मै बुकमा जे छ त्यही छ। हामीले यसरी नै पढेर बुझिँदैन। हामीले के के पढ्नुपर्छ त यो लेसनमा, त्यो कुराहरूबाट जानुपर्छ है हामीले। जस्तै कि प्लेन फर्म प्लस देश, देशु, र अर्को हेरौँ त, प्लेन फर्म प्लस देशको ठाउँमा देशका, यो तरिकाले जान सकिन्छ है, देश अथवा देशका। अर्को हामीले पढ्नुपर्ने फर्म भनेको प्लेन फर्म प्लस देश, देशगा गरेर भबको ते फर्म प्लस इतादाकेमासेनका, इतादाकेमासेनका, यस्तो गरी बक्सिदिनु हुन्न र यस्तो फर्मको है। हेरौँ त, र क्वेसन गर्ने बेलामा युज हुन्छ। यहाँनिर हेरौँ, प्लेन फर्म त प्लेन फर्ममा लैजाने कसरी, प्लेन फर्ममा लैजाने कसरी होला त? यो हामीले कति लेसनमा पढेको होला। प्लेन फर्म भनेको फुचु केही भन्न खोजेको है, फुचु केही, केही भनेको फर्म हो है। मिनासान के कोही मासु सबैजनाले सुनिरहनु भएको छ? यदि तपाईँहरू अब आउने डिसेम्बरमा JLPT N4 को परीक्षा हुँदैछ है, JLPT N4 हाम्रो JFT भन्दा अलिकति कठिन नै हुन्छ है। यसको लागि चाहिँ हामीले अलिक कडा मेहनत साथ हरेक लेसन राम्रोसँग बुझेको हुनुपर्छ, कसरी प्रयोग भइरहेको छ है, त्यो कुरा बुझ्नुपर्छ है। हेरौँ त, फुचुके प्लस देश मिनिङ चाहिँ हामीले इकिमासको इकु भनेको के हो? इकिमास भनेको जान्छु भयो, जान्छु भन्छ है। इकु भनेको जानु हुन्छ, मास फर्ममा चाहिँ छु हुन्छ। जिस्योके हाम्रो यो रुट भबमा चाहिँ इकु भनेको के भयो त? जानु भयो, जानु, जान्छु। इकुन देश भनेको जान्छु, जान्छु भन्ने मिनिङ हुन्छ है। इकनाइ देश, इकनाइन देश जाँदिन, जाँदिन, जान्न भनेको मिनिङ भयो, जान्न भनेको मिनिङ भयो है। जान्छु, जान्न। इत्तान देश गएको थिएँ, गएको थिएँ। इकना खात्तान देश गएको थिइनँ। हामीले कहाँ प्रयोग गर्छौँ त यो फर्मेट कहाँ प्रयोग गरिन्छ? फर्मेट चाहिँ हामीले तपाईँको हिजो पनि मैले यसको पोइन्ट लेखिदिएको थिएँ। आफूलाई आफू बोल्दाखेरि हामीले तपाईँहरू, म बोलिरहेको छु, तपाईँ को हुनुभयो? तपाईँहरू श्रोता हुनुभयो, आइते भनिन्छ है। सुन्ने मान्छेको ध्यान म प्रति, जो स्पिकर बोलिरहेको हुन्छ नि वक्ता, जो बोलिरहेको हुन्छ, बोलेको मान्छेको, बोलेको मान्छे होइन, सुन्ने मान्छेको ध्यान चाहिँ आफूप्रति, जो बोलिरहेको हो ऊप्रति खिच्नको लागि, तान्नको लागि, मेरो कुरा चाहिँ सुन्दै हुन्थ्यो जस्तो भन्नको लागि यस्तो सेन्समा प्रयोग गरिन्छ यो है। हेर्नु त, फर्मुलाहरू चाहिँ भबको यो चारवटा फर्ममा जान्छ। इकेओसीको नि फुचुकेमा जाने हो। नाउन र नाकेओसी, नाकेओसी र नाउनको केसमा चाहिँ नानदेश हुन्छ है, नानदेश हुन्छ। हेर्दाखेरि बेउकी नानदेश, किरै नानदेश यसरी देखिन्छ। चुगीको ल तपाईँहरूलाई अब क्वेसन आउन सक्छ, किन कम्पनी कम्बाम्बा कम्बाम्बा पुजन छान ए त दौसिते खाइस्या ओ एसुन्दा んですか भन्ने फर्म हुन्छ है पछाडि है। किन, दोसिते भनेको वाइ, किन, दोसिते खाइसा हो यासुन्दा, यासुमिमासुबाट भनेको है यहाँ। दोसिते खाइसा हो यासुन्दान देसका, किन कम्पनी बिदा बस्नुभयो, आराम बस्नुभएको त है त। हामीले अब यसो नि यो फर्म चाहिँ युज गर्दाखेरि हामीले कुनै कुराहरूको कारण बताउने बेलामा, मुख्य कारण होला, रिजन एक्सप्लेन गर्ने बेलामा मात्रै हो, रिजन कारण भन्ने बेलामा प्रयोग गरिन्छ यो फर्मेट। हामीले कुनै कुराको बयानै गर्ने बेलामा चाहिँ होइन, बयान भनेको चाहिँ लामो हुन्छ, कारण छोटो हुन्छन्। जस्तै कि किन हिजो कम्पनी बिदा बस्नुभएको, यो कुरा हेरौँ त। दोसिते, ल खाइसामा हामी गाक्को राखिदिउँ, दोसिते गाक्को यासुन्दान देशका, अब के हुन्छ यो फुचु के भन्छ अरे है, यासुमी मासको यासुमी मासिताको यासुन्दा भयो है। किन कम्पनी छुट्टी बस्नु भएको, किन रहेछ? आतामा, कोनो खान्जी वा आतामा तो इमास ने आतामा, आतामा भनेको टाउको है त। आतामा गा इता खात्ता, यहाँ हेरौँ त, इता इ देसु, इता इ देशको इता खात्ता पास्टमा है। इता खात्ता भनेपछि दुखेको थियो, इता खात्ता देशै हुन्छ, फुचुकेमा देश हट्छ, यो देश हट्छ, इता खात्ता मात्रै हुन्छ हो। इता खात्ता देश एन्सर। किन कम्पनी छुट्टी बस्नु भएको, किन कम्पनी छुट्टी बस्नु भएको? टाउको दुखेर, कारण हो यो एन्सर है त। कम्पनी छुट्टी बसेको कारण हो। आतामागा इता खत्तान देश। यसलाई अर्को फर्ममा लेख्न मिल्छ, खाइसा हो यासुन्दानो वा, यासुन्दानो वा आतामागा इता खत्तान देश। दोस्ते यासुन्दा आतामागा इता खत्तान देश, टाउको दुखेको थियो। त अर्को छ, दोसिते एयाकोन ओ चुके नाइन देशका, किन एसी प्रयोग गर्नु हुँदैन? दोसिते कोस्यो नान देश, कोस्यो ना देश, कोस्यो भनेको के हो? बिग्रनु। किन एसी प्रयोग गर्नु भएको छैन, किन एसी बाल्नु भएको छैन, किन नबालेको, किन नबालेको रहेछ? कोस्यो नान देश, कोस्यो भनेको बिग्रेको, अहिले चाहिँ त्यो के भन्ने, बिग्रेकै हो है, बिग्रेको भएर कोस्यो भनेको बिग्रनु। じゃあ次行きましょう。हेरौँ त यहाँ, वतासी वा उन्दो खाइ नि इकिमासेन। म चाहिँ उन्दो खाइ भनेको, उन्दो भनेको एक्सर्साइज, उन्दो खाइ भनेको एक्सर्साइज कम्पिटिसन भन्ने मिल्छ है। उन्दो खाइ, ताइ खाइ भनेको छैन, उन्दो खाइ भनेको जिम हल भनौँ न। म चाहिँ जिम हलमा जाँदिनँ, कारण है यो चाहिँ तलको तो कोच्ची मितेको चाहिँ यो चाहिँ कारण हो। हाम्रो यो प्लेन फर्म फुचुके है त, फुचु फर्मै लेखेँ मैले, फुचु केही भन्न खोजेको है, प्लेन फर्म। यो इङ्ग्लिस र नेपाली मैले उल्टो पाल्टो लेखेको छु, प्लेन फर्म फुचुके कुरा एउटै है। योजीगा आरिमास, आरिमासको फुचुके, वारुई देशको वारुई, फुचुके हो यो सबै। वतासी वा उन्दो खाइनी इकिमासेन, म जिम हलमा जाँदिनँ, जिम हलतिर जाँदिनँ। नजाने कारण के हो त? कारण दिएको छ त्यतापट्टि। योजीगा आरुन देश, योजी भनेको के हो? काम हो। योजी भनेको यो पर्सनल काम भनिन्छ, पर्सनल काम, पर्सनल भनिराख्नु पर्दैन है, काम भनिसकियो। योजीगा आरुन देश। अर्को पनि छ एउटा, चुगोगा वारुइन देश, वारुई देश हुन्छ है यहाँनिर खासमा। हेर्नु त, वारुई देश हुन्छ। हामीले वारुई देशको फुचुके हुन्छ, देश हट्छ, वारुई मात्रै हुन्छ। वारुई फुचुकेमा झारियो, देश राखियो, वारुइन देश है। चुगौ भनेको बुझिन्छ? चुगौ भनेको के हो मिनासान? चुगौ न इमी ओसेते कुदासाई। के होला चुगौ भनेको? चुगौ भनेको के होला?
मिनासान कि कोही त मासु हो नि मिनासान सुनिएछ मैले बोलेको? सबैजनाले सुनिराख्नु भएको छ? खै कोही पनि बोल्नु त। पुजन छन्। जा चुगौ भनेको चुगौ गा वारुइन देश, यो समयको अनुकूलता भन्ने चाहिँ अनुकूलता चाहिँ खराब भएर हेर्नु त, यो स्पोर्ट्स हलमा नजाने कारण चाहिँ के रहेछ त? म स्पोर्ट्स हलमा जाँदिनँ किन, कारण के हो त? चुगो गा वारुइन देश मतलब मेरो समय छैन, मेरो चाहिँ समय छैन, मेरो चाहिँ अनुकूलता चाहिँ खराब छ भन्ने मिनिङ है। चुगौ गा वारुइन देश सुन्नुभएको छ है। अझ अनुकूलता, अनुकूल भन्नु खोजेको है। चुगौ भनेको अनुकूल, मतलब हामीलाई समयको कुरा हो है, समय अनुकूलता। सायद मेरो केही काम पर्यो होला, अथवा मेरो हस्पिटल जानु पनि काम भयो, अथवा मेरो ब्याङ्क जानु पनि काम भयो, अथवा मेरो चाहिँ कोही साथीलाई गाउँबाट आउनुभएको छ, कोही फ्यामिलीको मेम्बर कोही आउनुभएको छ, लिन नगई भएको छैन, जान मानौ कि मेरो 7 बजीदेखि क्लास हो अरे है त, 7 बजीबाट क्लास हो, तर मेरो चाहिँ यही चुगौ भनौँ, यही अनुकूलता मिलेन, म केही काम विशेषले गर्दाखेरि अलिकति आउनु भएन, 8 बजी सर्यो अरे है त। चुगौ गा वारु खत्तान देश करा है चोत्तो ओकुरेते सिमाइमास, ओकुरेमास ढिला हुन्छु भन्न मिल्छ है, यसरी भनिन्छ। त चुगी किन स्यो अर्को हेरौँ त, हेरौँ है, अघि नै मैले लेखेको थिएँ नि एउटा त plain form, plain form plus देशगा भबको ते फर्म प्लस इतादाखेमासेनका, यस्तो फर्म हुन्छ है एउटा। मतलब सम हेरौँ त, प्लेन फर्ममा लाने कसरी त? अब त्यो त सबैलाई थाहा छ, यसको मिनिङ हेरौँ है त। समथिङ तर पनि हुँदैन, तरै भन्नु एकछिन ल। समथिङ यहाँनिर चाहिँ समथिङ गर ई बक्सिदिनु हुन्न र जस्तो मिनिङ हुन्छ है त। मतलब कस्तो हुन्छ नि, भवको ते फर्म प्लस इता दाके मासेनका भनेर चाहिँ यस्तो केही गरी बक्सिदिन्थ्यो कि, गरिदिनु हुन्थ्यो कि भनेर आफूभन्दा अलिक ठुला मान्छेहरूलाई चाहिँ अलिकति आफू तल झुकेर अनुरोधको भाषामा, अनुरोधको बोलीमा बोलिएको शब्द हो है त। जस्तै कि हेर्नु त, यसलाई पढौँ एकचोटि। सिरियो नि कोनो खान्जी सिरियोगा होसिन देशगा, सिरियो भनेको के हो? कागजपत्र डकुमेन्टहरू है त। सिरियोगा होसिन देशगा ओकुत्ते इतादाकेमासेनका है त। मैले सिरियो भनेको कागजपत्र डकुमेन्ट हो है, आवश्यक पर्ने कागजातहरू हुन्छ नि। मैले ल मेरो हाम्रो एम्बिसनकै हाम्रो मभन्दा अलिक ठुलो सर, मभन्दा अलिकति पोजिसनमा ठुलो सरसँग मैले भन्नु पऱ्यो अरे है। अतसी वा सिरियोगा होसिन देशगा, म चाहिँ अथवा मलाई चाहिँ कागजपत्रहरू आवश्यक परेको छ, तर अलि लाग्दैन, तरै भनौँ, आवश्यक परेको छ। ओकुरिमासबाट बनेको है यो ओकुती, फेरि कहाँबाट ते फर्म कसरी बनेको थाहा हुनुपर्छ है। फेरि यो लेसन 14 हेर्नु होला, लेसन 14 मा कतिको बुझ्नुभएको छ? हामी 26 पढ्दैछौँ। लेसन 14, लेसन 14, 15, 16 बुझेको छैन भने यो बुझिँदैन है फेरि। र लेसन 20 पनि हो, 20 बाट यहाँ फुचुके युज भइरहेछ, यो ते फर्म भनेपछि लेसन 14 युज भइरहेछ। हेर है, हामीले अब पढ्ने N4 भनेको सबै N5 को बेसमा हुन्छ। हामी जे जे नयाँ फर्म आए पनि अगाडि के लाग्छ, अगाडि के लाग्छ, जस्तो कि अब यो फर्मको अगाडि के लाग्छ त, फुचु के लाग्छ। यो कुरा बुझियो भने लेसन 20 बुझ्या छ भन्ने थाहा हुन्छ है त। अब ते फर्म भन्ने बित्तिकै लेसन 14 भन्ने बुझिन्छ।
यसरी अगाडि बढ्नुपर्छ है। हेरौँ त, कागजपत्र चाहन्छु, चाहन्छु। ओकुरिमासु भने के हो? पठाउनु, टु सेन्ड, पठाउनु है त, कसैलाई केही पठाउनु। पठाइदिई भनौँ न, पठाइ बक्सिदिनु हुन्थ्यो कि, पठाइ बक्सिदिनु हुन्न र भनेर आफूभन्दा ठुलो मान्छेलाई अनुरोध गरेको भाषण कुरा हो है त, अनुरोध गरिएको भाव हो है त यो। हेरौँ त, सिरियो डकुमेन्ट कागजपत्र चाहन्छु, यो ओकुरिमासु भनेको के हो? पठाउनु हो है त। पठाइदिई बक्सिनु हुन्थ्यो कि, पठाइदिनु हुन्थ्यो कि भनेर एकदम पोलाइट वेमा भनिएको शब्द हो है त। अर्को पनि हेरौँ, खाकी खाता, अरे खाकिमास देस ने, खाकी खाता गा,これはखाताですね。書き方がわからないんですが、わからない、ないフォームभने के हो?わかりません है त।書き方がわかりません、ませんआयो भने फुचुके के हुन्छ? नाइ हुन्छ। यस सम्बन्ध बुझ्नुपर्छ है।書き方がわからないんですが है, यसमा यहाँ कमा दिएको छ नि, यस्तो कमा दिएको ठाउँहरूमा बोल्ने बेलामा पनि र तपाईहरुले गर्ने बेलामा पनि त्यो ब्रेक गरेको कुराहरू थाहा पाउनुपर्छ है। जस्तो कि लेख्ने तरिका, खाकी खाता भनेको के हो? लेख्ने तरिका, लेख्ने तरिका थाहा नभएको, वकारिमासेन के हो? थाहा नहुनु, थाहा नभएको, थाहा छैन तर थाहा छैन। ओसिएमासको ओसिएते, ओसिएते इतादाकेमासेन का, लेख्ने तरिका थाहा छैन, सिकाइदिनु हुन्थ्यो कि, सिकाइदिई बक्सिन्थ्यो कि, सिकाइदिई बक्सिनु हुन्न र, यसरी अलिक पोलाइट वेमा भनिएको शब्द हो है त यो। चुकिकमा छ। ल, यसलाई अब यहीँ हेरौँ। यो पनि अहिलेको जस्तै प्लेन फर्म प्लस देशगा भइहाल्यो। उ यहाँनिर है त, भबको ता फर्म, ता फर्ममा रा थपिन्छ, ता नै हो है। कहिलेकाहीँ दा आउँछ नि, दा आउँछ कहिले, दा भयो भने दारा हुन्छ, ता भयो भने तारा हुन्छ, दा भयो भने दारा हुन्छ है। यो हेरिहालौँ। तारा भनेपछि एमा भन्ने चाहिँ हामीले लेसन 25 मा पढिसकेको जस्तो लाग्छ मलाई यसको बारेमा। तारा फर्म भनेको लेसन 25 मा पढिसकेको छ। अब हेरौँ, साकुरा दाइगाकुए इकिताइन देसुगा, साकुरा विश्वविद्यालयतिर जान चाहन्छु तर दोकोदे, दोकोदे भनेको के हो? कहाँ, वेयर। दोकोदे ओरिमास भनेको के हो? ओरिमास भनेको ओर्लनु, गाडीबाट ओर्लनु। म चाहिँ साकुरा विश्वविद्यालयतिर जान चाहन्छु, साकुरा विश्वविद्यालयतिर जान चाहन्छु। ताई फर्म बुझिन्छ है, लेसन 13 गयो, 13 गयो। साकुरा विश्वविद्यालयतिर जान चाहन्छु। दोकोदे, दोकोदे, दोकोदे कहाँ, दोकोदे ओरितारा, गाडीमा गइरहेको छु म, कहाँ झरेमा, दोकोदे ओरितारा, ओरितारा कहाँ झर्छुको झरेमा हुन्छ है। कहाँ झरेमा यी देशका, कहाँ झरेमा ठिक हुन्छ, कहाँ झरेमा राम्रो हुन्छ। म चाहिँ साकुरा विश्वविद्यालयतिर जान चाहन्छु, कहाँ झरेमा ठिक हुन्छ? तपाईहरुले भन्दा म चाहिँ छोडिदिउँ, एम्बिसन गुरु ए इकिताइन देसुगा, मैले एम्बिसन गुरुबाटै बनाएँ त, हाम्रो अफिसकै लोकेसन दिन्छु। एम्बिसन गुरु ए इकिताइन देसुगा दोकोदे ओरितारा इ देसु का? मिनासान कोनो सिचुमोन गा जेत्ताइ आरिमासु यो ने है त। तपाईहरुलाई सायद यो क्वेसन हुन सक्छ, म चाहिँ एम्बिसन गुरु जान चाहन्छु, ल बस चढेर गएँ, कहाँ झरेमा ठिक हुन्छ त? कहाँ झर्ने त? मलाई कहाँ हो कहाँ थाहै छैन। ल तपाईहरुलाई बागबजार पनि थाहा छ अरे, ल बागबजारमा हो हाम्रो अफिस, कहाँ हो त थाहा छ? दोकोदे ओरितारा इ देसु का? अब रत्न पार्क भनौँ, हाम्रो एरिया रत्न पार्क भनिन्छ हैन, रत्न पार्क दे ओरिते कुदासाई, यसो जाइन्छ है। अर्को हेरौँ, होकेन्स्यो, होकेन्स्यो, होकेन्स्यो भन्छ है। होकेन्स्यो भनेको इमी वाकारिमासु? होकेन्स्यो नो इमी बिम, एकछिन मैले भनिनँ। होकेन्स्यो नो इमी खाइते कुदासाई।
हेर्दै हुनुहुन्छ होइन? जो जसले हेर्दै हुनुहुन्छ नि उहाँहरूले प्लिज यसको अर्थ लेख्नुहोस् त। होकेन स्यो भन्छ यसलाई, मैले मिनिङ लेख, मिनिङ होइन कि होकेन स्यो भन्छ, यसको मिनिङ के हो लेखाउँ त, लेख्नुहोस् त। तपाईँहरूले मैले पढाएको बुझ्नु भएको छ? बुझ्नु भएको छ, रमाइलो भइरहेछ भने कमेन्ट पनि गरौँ ल। कमेन्ट गर्नु भने झन् बढी मजा आउँछ। ए यहाँजीले त बुझ्नु भएको रहेछ, कमेन्ट पनि गर्नु भएको छ। तपाईँले बुझ्यो भने मलाई पनि पढाउन मजा आउँछ। यदि तपाईँहरूले बुझ्नु नै भएको छैन भने है त पढाएको नि मजै आउँदैन। तपाईँले नबुझ्ने भएपछि मैले पढाएको अर्थ पनि हुँदैन है। फेरि बुझ्नु भएको छैन सेन्से, बुझिएन, बुझिनँ मैले के पनि बुझ्नु, के पढाएको छ भने पनि भन्नु होला। र बुझ्नु भएको छ, राम्रो लागिरहेछ भने राम्रो छ भनेर पनि भनिदिनु होला है त। होकेन स्यो भने के हो? होकेन स्यो नो इमी वा मिनासान नन देशो। बिमा कार्ड, बिमा कार्ड, विमलाजीले बिमा भनेर लेख्नुभएको छ ल, बिमा कार्ड। अरू कोही हुनुहुन्छ? होकेन स्यो निहोन देवा म होकेन स्यो वा मिन्ना मोत्तैमास। बिमा कार्ड, ओके बुझन छान है, बिमा कार्ड हो है त। होकेन स्यो भनेको बिमा कार्ड, इन्सुरेन्स कार्ड, बिमा कार्ड, बिमा कार्ड, इन्सुरेन्स कार्ड है त। तपाईँहरूलाई सायद थाहा छैन, जापानमा यो बिमा कार्ड दुई थरीको हुन्छ। बिमा कार्ड दुई थरीको हुन्छ है त। बिमा कार्ड दुई थरीको हुन्छ। एउटा हुन्छ कोकुमिन भन्छ, कोकुमिन। अर्को छ कोकुमिन र कोकुमिन होकेन खैसाकर सकाई होकेन। कोकुमिन होकेन भन्छ है, कोकुमिन होकेन, कोकुमिन होकेन र साकाई होकेन भनिन्छ। यो होइन ल, बाहिर गयो। कोकुमिन होकेन र साकाई होकेन भनेर दुई थरीको होकेन हुन्छ जापानमा है। सबैजनाले यो एकदम राम्रोसँग बुझ्नु होला है। त्यस्तो चाहिने कुरा चाहिँ होइन कि, तैपनि बिमाको बारेमा थाहा पाउनुपर्छ है त। कोकुमिन भनेको अर्थ के हो बुझौँ पहिला। कोकुमिन भनेको नागरिक भन्ने सुनिन्छ, कोकु भनेको देश भन्छ, मिन भनेको मान्छे भनिन्छ, देशको देशवासी यस्तो मिनिङ हो। यो चाहिँ कोकुमिन होकेन चाहिँ तपाईँले आफैले आफ्नै पैसाले तिर्नुपर्छ, आफ्नै पैसाले पेमेन्ट गर्नुपर्छ है त। र यो साकाई होकेन भनेको चाहिँ, साकाई होकेन चाहिँ तपाईँहरूलाई जुन कम्पनीमा तपाईँहरू काम गर्नुहुन्छ कम्पनीले तिर्दिन्छ पैसा, तपाईँहरूको स्यालेरीबाट नै 50%, 50% तपाईँको आफ्नो स्यालेरीबाट 50% चाहिँ तपाईँ जुन कम्पनीमा काम गर्दै हुनुहुन्छ त्यही कम्पनीले तिर्दिन्छ। र साकाई होकेन सस्तो पर्छ, किनभने 50% होन्निन, होन्निन भनेको जो हो त्यही स्वयं व्यक्ति भन्ने मिनिङ हुन्छ है। होन्निन अर्थ चाहिँ 50% वा खाइसा खरा हाराते कुरेमास, खाइसा है। 50% चाहिँ होन्निन, होन्निन भनेको आफै हो है, सेल्फ हो, सेल्फ अलि होइन, जीवन भन्छ सेल्फ भनेको। होन्निन भनेको सम्बन्धित व्यक्ति, जसको कार्ड हो, जसको होकेन हो, उसैले नै 50% चाहिँ होन्निनले तिर्नुपर्छ, 50% चाहिँ खाइसाले तिर्दिन्छ। लगभग लगभग एभरेजमा यो यसको बिल आउने भनेको 60,000 जतिको, एक्ज्याक्ट चाहिँ होइन ल, दाइ रोकुमान देश 6 मान हो, एक मानको 10,000, 6 मानको 60,000, लगभग लगभग 60,000को हो। तर तपाईँहरूलाई पर्ने भनेको चाहिँ तपाईँहरू सुरुमा जापान जाँदाखेरि त्यस्तै पर्ने भनेको 28 देखि 30,000 ल हजारमा है, यो 28 देखि 30,000 जति पर्छ। तपाईँहरू चाहिँ नआत्तिनुहोस् है, किनभने तपाईँहरू सबैजना एसएसडब्लु अथवा टिआइटिबी समथिङ के के हुन्छ अहिलेको भिजाहरू, एसएसडब्लु अथवा टिआइटिबी दुईवटा हुन्छन्। तपाईँहरू जेमा गए पनि तपाईँहरू कम्पनीमा जाने हो, तपाईँहरू पुरै नेपालबाटै कन्ट्र्याक्ट गरेर कम्पनीमा जाने भएर तपाईँहरूले तिर्ने भनेको साकाई हो किन, जुन चाहिँ कम्पनीले 50% चाहिँ दिन्छ, 50% तपाईँहरूको स्यालेरीबाट काटिएर बल्ल स्यालेरी आउँछ है, तपाईँको हातमा आएपछि तिर्ने होइन। त्यस्तो हो भने त हामी नेपालीहरू पैसा तिर्दै तिर्दैनौँ, तिर्ने ठाउँमा त पैसा तिर्ने चलनै हुँदैन है। पहिला कम्पनीले यो जम्मै काट्छ, साकाई होकेन काट्छ अनि बल्ल स्यालेरी आउँछ। तपाईँहरूको स्यालेरी पहिल्यै 2-3 महिना काटेर आउँछ भन्छ नि, यसैको पैसा हो। यो साकाई होकेनमा तपाईँको बिमा, स्वास्थ्य बिमा, 5-6 थरीका बिमा हुन्छ, सबै चाहिँ म पनि बुझ्दिनँ है, किनभने मैले पनि 5-7 वर्ष मजाले तिरेको छु, तर के के को तिरे पनि थाहा हुँदैन। र तपाईँहरू अन्तिममा नेपाल आउने बेलामा त्यसको हामीले तिरेको यो साकाई होकेनको 30% जति फिर्ता पनि आउँछ पैसा, तिरेको पैसा फिर्ता आउँछ है। यसमा हाम्रो इभन कि पेन्सन पनि समावेश भएको हुन्छ। हामीले काम गर्ने बेलामा पेन्सन पनि तिरेका हुन्छौँ, दुर्घटना बिमा, अनेक थरीका बिमा हुन्छन् त्यो भित्रमा। यो कोकुमिन होकेन चाहिँ आफैले तिर्नुपर्छ। जस्तै कि हाम्रो यो विद्यार्थी भिसामा जाने भाइ बहिनीहरूले यो भिसामा यो कोकुमिन होकेन तिर्नुपर्ने हुन्छ र उहाँहरूको यो होकेन अलिक महँगो पनि हुन्छ। अनि त्यही भएर विद्यार्थी भिसामा खासै आम्दानी पनि हुँदैन। आम्दानी हुँदैन भन्दा नि आम्दानी त हुन्छ, तर कमाउन गएको होइन नि त विद्यार्थी भनेको त, खासमा पढ्न गएको हो। तर हामी नेपालको सेन्समा पढ्न होइन, सबै कमाउनै गएको हुन्। अनि र नेपालको कन्टेक्स्टमा हेर्दाखेरि कमाउन गएपछि कहाँ पढ्न मिल्छ भने, पढ्न मिल्छ भन्दा नि पढ्ने त बहाना हो हेर्नुहोस् विद्यार्थी भिसामा जानेहरूले। त्यही भएर मेरो सुझाव चाहिँ जापान जाने भनेको विद्यार्थी भिसामा जाने हो भने चाहिँ मन्थली हजुर, इयरली होइन, वर्षमा जम्मा 30,000 तिर्ने हो भने त ठुलो कुरै होइन नि, महिनामा महिनापछि तलब काटेर आउँछ भने चाहिँ तपाईँ तलब वर्षमा आउनु त होइन, महिनामा हो, महिनामा है। के भन्दै थिएँ मैले बिर्साइदिनु भयो। हजुर, यो विद्यार्थी भिसामा हेर्नुहोस् है, कोकुमिन भिसा तिर्नु, कोकुमिन होकेन तिर्नु पनि हुन्छ, अनि अलिक महँगो पर्छ। अनि कति विद्यार्थी भयो भने तिर्नु भएको हुँदैन, अनि पछि भिसा अप्लाई गर्ने बेलामा भिसै आउँदैन यो तिरेन भने। अलिक पहिला पहिला चाहिँ नतिर्नेहरूलाई पनि खास त्यस्तो विधि टाइट गर्थेन, स्ट्रिक्ट थिएन, किबिसी थिएन। म इमा वा निहोन म है। अहिले जापान पनि विदेशीहरूको लागि एकदम झन् झन् स्ट्रिक्ट हुँदै गइरहेको छ है। है तपाईँहरूले पनि भाषाको लेभल अब बिस्तारै बिस्तारै N3 खोज्दैछ, इभन अहिले खोजिरहेछ, अहिलेदेखि नै भाषाको लेभल N3 खोजिरहेछ है। र हाम्रो नेपाली के हुन्छ, N4 अथवा JFT बल्ल बल्ल पास भएर हामीसँग सर्टिफिकेट त हुन्छ, तर यो सर्टिफिकेटको लेभल अनुसार बोल्न कसैलाई पनि आउँदैन। यो मैले देखेको अनुभव। इभन कि हाम्रो नेपालमा N3 pass भएको स्टुडेन्ट पनि खाइवा बोल्नु पर्यो भने N5 त बोल्छ, N4 पनि बोल्छ। N4 राम्रोसँग बुझ्यो भने भाषा बोल्न कुनै समस्या नै हुँदैन। हामीले पछि पछि पनि लगभग लगभग N4 लेभलको ग्रामरमा बोल्ने हो भाषा नि सबै। हामीलाई नयाँ नयाँ शब्द जान्नुपर्छ, N4 को ग्रामर जहाँ पनि युज हुन्छ। यो हेरौँ है त। होकेन्स्यो वासुरेतान देसगा दौ सिमासको तापम, सीता भयो तामा रा थप्ने, दौ सितारा मतलब के गरे, दौ भनेको कस्तो अथवा के भन्ने मिल्छ है, कस्तो गरेमा, के गरेमा ठिक होला। के गर्नु पर्ला होकेन्सो हरायो भने? तपाईँसँग एउटा बिमा कार्ड थियो अरे, बिमा कार्ड हरायो, कहाँ जानुपर्छ होला? ल एकचोटि यसको पत्ता लगाउँ त। बिमा कार्ड हरायो, कहाँ जानुपर्छ होला? कहाँ जानुपर्छ होला? कहाँ जानुपर्छ होला? सियाकुस्यो सिटी अफिस जानुपर्छ। सिटी अफिस भन्छ ल, जापानिज इङ्ग्लिसमा यो सिटी अफिस भनिन्छ। त्यही भएर यो सिटी सहरलाई छ नि सिसी भन्छ नि, सी पनि भनिन्छ ल यो। हजुर, सिटी अफिस हाम्रो नेपाली भाषामा भन्दाखेरि गाउँपालिकाको कार्यालय अथवा नगरपालिका कार्यालय, वडा कार्यालय भन्छ नि हामीले, त्यो भन्न खोजेको है। त्यहाँबाट बनाउने हो यो। कोकुमिन होकेन चाहिँ यसले दिइरहेको हुन्छ, साकै होकेन पनि कम्पनीले दिन्छ, कुरा चाहिँ एउटै हो। स्याक्स्यो देश है, स्याक्स्यो, सियाकुस्योलाई सियाक्स्यो इक्वेरू लेखेँ है त मैले, इक्वल टु मतलब यसको ओनाजी इमी एउटै अर्थ भएको शब्द नि छ। आउँछ कसैलाई? त्यो स्याक्स्यो होइन ल, सियाक्स्यो, सियाक्स्यो, सी स्या नभएर सिया हो है यो, सियाकुस्यो। यस्तो गरेर स्याक्स्यो नभएर कुरो दामी कुरो सिया दोचिदिएमा ओकी ने, ओकी ठुलो अक्षर लेख्ने है। सियाक्स्यो र याकुबा भनिन्छ यसलाई। याकुबा भनेको नि एउटै हो, याकुबा भनेको नि सियाक्स्यो नै हो, नगरपालिका कार्यालय नै हो है त।
यो चाहिँ बुकको है, बुकको त्यो सबैभन्दा अगाडिको हुन्छ नि। आस्था खारा रेउको नान्देश। यो रेउको भने के हो? नाउन हो। नाउनको केसमा नान भन्छ, ना थपेर उङ भन्छ। आस्था खारा रेउको नान्देश, भोलिदेखि भ्रमण हो, भ्रमण छ। अर्को हेर्नु त, इकेबाना ओ नाराइताइन देशगा ई सेन्सेई ओ स्यौखाई हो। यो खान्छु फेरि। ई सेन्सेई ओ स्यौखाई सिते इतादाकेमासेन का। इकेबाना भने बुझ्नुहुन्छ? यो फुललाई चाहिँ, फुल त एउटा दुईटा गरेर कसरी फुलेर टिपेर ल्याएको फुल हुन्छ नि है, ओनाजी देश ने। N3 class पनि हुन्छ। हजुर, N3 class पनि अब चाँडै नै हाम्रो एम्बिसन गुरुबाट नै सञ्चालन हुनेवाला छ, हुँदैछ हजुर है। अलि विस्तृत जानकारीको लागि चाहिँ हजुरहरूले एम्बिसन गुरु, हाम्रो यो एम्बिसन गुरुको फेसबुकमै अथवा तपाईँहरू आफ्नो नम्बर छोडेर पनि, हजुरले नम्बर छोडिदिनु होला, यताबाट पनि कन्ट्याक्ट गरेर हजुरलाई के के चाहिने हो कुराहरू नि यहाँबाट पनि, हाम्रो अफिसबाट पनि हजुरहरूलाई सम्पर्क गर्नुहुन्छ है। अथवा हजुरले एम्बिसन गुरुको एप्लिकेसन पनि डाउनलोड गर्नु होला। इकेबाना भनेको फुललाई सजावट गर्ने काम, जस्तो कि फुलहरूलाई सजाएर के के बनाउँछ नि हामीले, फुल सजाउने काममा चाहिँ इकेबाना भनिन्छ है। इकेबाना हो नाराइमास भनेको सिक्नु, टु लर्न गर्नु, सिक्नु। इकेबाना फुल सजावट सिक्न चाहन्छु। राम्रो शिक्षक स्यौखाई भनेको के हो? परिचय, इन्ट्रोडक्सन। राम्रो शिक्षक परिचय गराइदिनुहुन्थ्यो कि, गराइदिई बक्सिन्थ्यो कि। राम्रो शिक्षक चाहिँ स्यौखाई भनेको परिचय है त। सीमासको सिते, भबको ते फर्म भनेको यो हो है। स्यौखाई सिते इतादाकेमासेन का, राम्रो शिक्षक परिचय गराइदिई बक्सिन्थ्यो कि, त्यस्तो खालको मिनिङ हुन्छ। ओके, हाई फ्लावर डेकोरेसन ने, फुल सजावट, डेकोरेसन, एरेन्जमेन्ट भन्न पनि पाइन्छ है। जा चुगी इकिमास्यो। अर्को हेरौँ त, रेइबुन, अरू शब्दहरू हेरौँ। ए त त्यो कोनो खान्जी यो गर्ने नानी नानी सान देखन, यो मान्छेको नाम हो। हेर्नु त, कहिलेकाहीँ तपाईँहरूलाई छ नि, तपाईँहरूले इक्जाममा त्यो के के पढ्ने बेलामा कहिलेकाहीँ मान्छेको नाम आयो, खान्जी आयो अरे। अहिले यो खान्जी मैले पढ्न जानिनँ, मान्छेको नाम हो। समथिङ सान भनेपछि यो मान्छेको नाम हो, मान्छेको नाम जेसुकै होस्, राम श्याम हरि सम्झिनुहुन्छ यसलाई। ल मरमर सान वा तोकिदोकी, तोकिदोकी न खान्जी ने, तोकिदोकी ओसाका बेन, उयोलाई बेन भनिन्छ है। ओसाका बेन ओ चुखाइमास ने। ओसाका बेन भने बुझ्नुहुन्छ? त्यसमा पनि म जान्छु है अहिले। यसको नाम के थियो टक्क बिर्सेँ मैले। सान वा तोकिदोकी ओसाका बेन ओ चुखाइमास ने। ओसाका नि सुन्दे इतान देसका? एन्सर हेरौँ। ए 15歳まで大阪に住んでいました。मारुमारुजी चाहिँ, ल एकछिन राम भनौँ ल, रामजी चाहिँ कहिलेकाहीँ यो ओसाका बेन, ओसाका बेन भनेको जापानमा कस्तो हुन्छ नि, एकछिन हेर है त, टोकियो, ओसाका, टोकियोमा नान देशका भन्यो भने राम्रोसँग हेर्नुहोस् है एकचोटि। टोकियो भनेको पुरै होल जापानै भन्ने सम्झिनुहुन्छ, पुरै जापानिज चाहिँ यो भाषामा बोलिन्छ। ओसाका बेन भन्छ है, उतानिर एउटा बेन दिएको छ नि, एकछिन छोडिदिउँ, ओसाका बेन भनौँ। यो ओसाका बेन भनेको तपाईँको एउटा ह्योगेन हुन्छ, ओसाकातिर बोलिने भाषा भन्नु खोजेको। कस्तो हुन्छ भने तपाईँको यो ओसाकामा बोल्ने मान्छेहरूले उनीहरूको ओसाका बेन मात्रै बोल्यो भने टोकियोको मान्छेले नबुझ्न पनि सक्छ। अब उसलाई सामान्य त्यो ओसाकाको भाषाको बारेमा ज्ञान छ भने चाहिँ बुझ्ला, होइन भने उसले त्यो भाषा बुझ्दैन, त्यस्तो हुन्छ। जस्तो कि हाम्रो नेपालमा पनि हामी यो काठमाडौँमा जन्मेको, ल काठमाडौँ जन्मेको, काठमाडौँमै हुर्किएको जुन मान्छे चाहिँ यो काठमाडौँ उपत्यका छोडेर चाहिँ कहीँ बाहिर गएको छैन अरे, त्यो मान्छेले हाम्रो वातानाबे देश ने, वातानाबे, अलिकतिちょっと忘れたんだよ、ワタナベ। जस्तो कि कहीँ पनि बाहिर गएको छैन अरे, उसलाई लगेर सुदूरपश्चिमको हाम्रो बझाङ बैतडी, ल बैतडी भन्ने एउटा जिल्ला छ, बैतडी माथि नै हो नि होइन, हो बझाङ बाजुरा, ल बाजुरा भनौँ ल अझै। ल यो सुदूरपश्चिम हो है, यो माथि उता भित्तामा हो, नेपालको उतातिर पश्चिममा, पश्चिमको सुदूरपश्चिम। सुदूरपश्चिमको भाषा बुझ्छ काठमाडौँको मान्छेले? काठमाडौँको मान्छेले काठमाडौँको छोडिदिउँ कि म पनि बुझ्दिनँ। मेरो घर पनि अलिअलि थोरै पश्चिमै हो, लमजुङतिर हो। उता सुदूरपश्चिमतिरको त्यो मान्छेहरूले बोल्ने भाषा एक थोपा पनि बुझ्दैन, केही पनि बुझ्दैन, एक दुईवटा शब्द बाहेक केही पनि बुझ्दैन है त। आफ्नो क्षेत्र अनुसारको क्षेत्रीगत क्षेत्रीय भाषा भनिन्छ नि। जस्तै कि हाम्रो यो बुटोल साइडतिरको मान्छेहरूले के गर्नु हो त नि कस्तो कस्तो टाइप बोल्नुहुन्छ है। अब एक्ज्याक्ट प्योर नेपाली भाषामा के गर्नुभएको हो यस्तो क्वेसन छ भने के गर्नु हो त नि यसरी बोल्छ कोही कोहीले। हाम्रै लमजुङमा पनि के गर्नु भयो त नि, के गर्नु भयो र, के हो र, अर्को टाइपले बोलिन्छ। अब ठाउँ अनुसारको त्यो क्षेत्र अनुसारको क्षेत्रगत भाषालाई चाहिँ ह्यौगेन भन्छ। एउटा प्रस्तुति कसरी प्रस्तुत गरेर हुन्छ त्यसलाई है, त्यसलाई चाहिँ बेन भन्छ है। कुनै ठाउँ अनुसारको त्यो अनुसारको बेन भन्छ। ओसाका बेन भने नि ओसाका एरियामा बोलिने भाषा यसरी बोलिन्छ है। ओसाका जापानमा हुने भनेको एउटा ओसाका बेन, एउटा चाहिँ ओकिनावाको पनि हुन्छ। ओकिनावाको पनि अलिक फरक हुन्छ। ओसाका चाहिँ म आफू पनि बसेको भएर थोरै 1-1.5 वर्ष बसेको भएर थोरै कुरा बुझ्छु यिनीहरू लेख्दै थिएँ मैले। टोकियोमा नान देशका छ भने यही नान देशकालाई ओसाकामा नान्दे याने भन्छ। सेम मिनिङ हो। टोकियोमा चाहिँ नान देशका, कसैले सुइमासेन भनेर नान देशका के हो, के भयो, नान देशका छ भने ओसाकामा नान्दे याने यसरी भनिन्छ। टोकियोमा दामे देश, दामे देश भनेको चाहिँ हाम्रो ओसाका बेनमा आकान भन्छ। हेर्नु त, आकान भन्छ, आकान भन्छ, आकान, आकान भनेको दामे भन्ने मिनिङ हुन्छ है। ओसाका र टोकियो पुरै जापानिजको भाषा अलिक फरक छ। ちょっとこれ全部消しますね、皆さん。はい。渡辺さんは時々大阪弁を使いますね。渡辺じचाहिँ कहिलेकाहीँ ओसाकातिरको भाषा प्रयोग गर्नुहुन्छ नि है। ओसाका नि सुन्दै इतान देशका, ओसाकामा सुमिमासको सुन्दै इतान देशका, ओसाकामा बस्नु भएको थियो हो। ए भनेको हाई भन्नु खोजेको हाई। 15歳まで हजुर 15 वर्षसम्म, 15 वर्षसम्म बस्थे भनेछ। 15歳まで大阪に住んでいました。हजुर 15 वर्षमा ओसाकामा बसोबास गरेको थिएँ। 面白いデザインの机ですね。どこで買ったんですか？机、椅子かな？椅子ですね。面白いデザインの椅子ですね。どこで買ったんですか？कस्तो इन्ट्रेस्टिङ डिजाइनको चेयर रहेछ है, कहाँबाट किन्नु भएको? エドワストアで買いました。スペインの椅子です。है त, एदोवा स्टोरमा बाट किनेको हुँ, किनेको हो, स्पेनको चाहिँ चेयर हो, यसरी भनिन्छ है। 皆さん、もしあなたたちも、私と一緒に N4 の勉強をしたかったら、はい、皆さんも、エンビショングル、エンビショングルね、私たちのエンビショングルへ、はい、早めに連絡とか電話をください。皆さんよろしくお願いします。あと、皆さん、なんか今まで俺が教えてることを分かってますか？बुझिरहनु भएको छ? छ, बुझेको छ? सबैजनाले बुझ्नु भएको छ? आजलाई चाहिँ हामी यति नै गर्छौँ है, आजलाई हामी यति नै गर्छौँ। बुझ्नु भएको छ कुराहरू? अब हामी यसैको आधारमा हामी अब रेन्स्यु बी, रेन्स्यु सीहरू पहाडी सबै गर्न सकिन्छ है। त्यो अगाडि ग्रामर फर्म चाहिने थोरै, त्योभन्दा अगाडिको अब रेन्स्यु बी सीहरू र पछाडिको मोन्दाईहरू सम्पूर्ण गर्न सकिन्छ है त। जेएलपीटीको फर्महरू भर्नु भएको सबैजनाले? कन्टिन्यू हुन्छ होइन सेन्से क्लास? हजुर, क्लास कन्टिन्यू हुन्छ। क्लास केही दिन थोरै ओरिएन्टेसन हिसाबमा जान्छ र हामी चाँडै नै क्लास चाहिँ एकदम मजाले रनिङ गर्नेछौँ है। एन फोरको चाहिँ लगभग लगभग 3 साढे 3 महिना जति लाग्छ है। じゃあ皆さん今日はこれで終わります。また何かあったらね、エンビショングルへ連絡ください。तपाईँहरूलाई केही नबुझेको कुराहरू केही भएको खण्डमा हाम्रो एम्बिसन गुरुमा चाहिँ सम्पर्क गर्नुहोला है त। एन थ्री जापानबाट पनि पढ्न सकिन्छ? सकिन्छ हजुर, जापानबाट जहाँबाट पनि पढ्न सकिन्छ, जापानबाट पनि पढ्न मिल्छ। बिमरा सान ओके सान, हार्दिक सान ओके देश ए त हजुर हुन्छ। आजलाई यति नै यति भन्दै माता आसिता आउ याकुसुको सिते क्योवा कोरेदे हानारे मास। मिनासान माता आसिता।